लु, आज पनि मर्निङको वेदर चाहिँ बिहानदेखि नै सुरु भइसकेको छ बादल लाग्नु है। दिउँसो चाहिँ के कस्तो हुन्छ मौसम है, अहिले चाहिँ यस्तो भइरहेको छ। चराचुरुङ्गीको मर्निङमा धुन है। अहिले भने चाहिँ मेरो छोरा पनि उठिसक्नु भएको छ। छोरा, गुड मर्निङ।
नमस्ते।
नमस्ते। म चाहिँ यहाँनिर है मर्निङको ब्रेकफास्ट है, अब त्यही त हो, मेरो ड्युटी त यस्तै छ। बिहान चाहिँ नानीलाई रोटी बनाइदिनु आँटेको। छोरी चाहिँ छिटो जान्छ है, छोराको त 8:30मा मात्रै रेडी हुँदा पनि भइहाल्छ, छोरीलाई चाहिँ छिटै रेडी बनाउनुपर्छ। त्यसले गर्दाखेरि म चाहिँ यहाँनिर बिहान बिहानै ब्रेकफास्ट बनाउनु सुरु गरिसकेको छु। यहाँ चाहिँ बाबा पनि उठिसक्नुभयो। बाबा, गुड मर्निङ।
Good morning.
यता फर्केर हौ।
Good morning.
बाबा पनि भर्खर उठ्नुभयो। अब चाहिँ म भटाभट खाजा बनाइहाल्छु, किनभने ढिलो हुन्छ नि त। लु, बहिनी पनि लाग्यो स्कुल। पानी पर्ला जस्तो हुँदैछ। नानी चाहिँ स्कुल गएको। नानी, गुड मर्निङ।
नमस्ते।
नमस्ते। लु हिँड हिँड हिँड। आज पनि मौसम चाहिँ यस्तो भइरहेछ। म चाहिँ नानीलाई स्कुल लिएर जाँदैछु। हामी चाहिँ ढिलो भयो है, सबैजना गइसकिसक्यो। आज पनि नानीको चाहिँ आज सेकेन्ड डे है, युनिट टेस्ट चल्दैछ। आज म्याथमेटिक्स छ है छोरा। हाम्रो नानीले कस्तो लेख्दैछ हौ? दामी लेख्दैछ हौ। हाम्रो भाइले राम्रो लेख्दैछु भन्दैछ, हेरौँ।
क्लासमा त।
ल, म चाहिँ नानी पुर्याएर फर्किँदैछु। यति मजाको देखिरहेछ अहिले चाहिँ, धुम्म धुम्म टाइपको है, घाम चाहिँ लागेको छैन, यस्तो उघारो मौसम चाहिँ भइरहेको छ। म चाहिँ भाइलाई पुर्याएर फर्किँदैछु। घरमा धेरै कामहरू छ, के गर्नु, काम नगरी छैन त। यस्तो जाडो पनि भइरहेछ मौसम चाहिँ, चिसो। सुशीला आमाको होमस्टेमा आएको घुम्नु, फ्लावर भिजिट गर्नु। म अस्ति उयो दामी फुलेको थियो होला इजेलिया। किन फोन गर्नुभएको थियो? आज 9 बजी जान्छ अरे।
भिडियो नम्बर कस्तो भाइरल भएको छ भैया, भिडियो बनाउँदैछ। भिडियो बनाएको बनाएछ।
के गर्नु है बाउ?
हो नि।
भिडियो बनाउनु पर्छ, भाइरल हुनुपर्छ, उदयलाई भाइरल गरिदिनुपर्छ होइन।
पैसा पाइहाल्छस्।
पैसा उसले नि कहाँबाट देशबाट ल्याएर माछा बेच्दैछ। हामी कस्टमर छ र त भिडियो बनाउँछ र त खान्छ है भैया। नभए उसको माछै बिकेन भने। यहाँ चाहिँ माछा उदयले ठिक्कै परेर काट्दै रहेछ है। मैले पनि लिएर आएको माछा मजाले धोएर राख्नुपर्छ नि त। हाम्रो बाबा चाहिँ यहाँ मजाले बस्नुभएछ। पानी आउनु आँट्यो बाबा?
पानी आउनु आँट्यो नि।
असिना आउँछ फेरि है।
असिना त होइन, पानी आउँछ। असिना त अस्ति आएको, कुन कुन जग्गा त पुरै सोत्तर बनाएछ। यहाँ चाहिँ अब आएको छैन।
हाम्रो बाबा केस त सेतै फुलेछ त।
अब म त बुढो भएको नि त हौ, 74-75 वर्ष पुगिहाल्यो।
कति वर्ष? मेहेन्दी लगाइदिन्छु।
त्यही माथि रोगी
रोगी? ए,
रोगी मान्छे,
घाम पनि लाग्दैन है,
घाम पनि लाग्दैन, के गर्नु, यस्तै हो। अहिलेको वातावरण राम्रो छैन, बिग्रिरहेको छ, हावापानी नै दूषित भइरहेछ।
लडाइँ हुनु आँटेको छ। अब लडाइँ हुनु आँटेको छ त।
म त यति भनेपछि मात्रै पाउँछु नि भिडियो, नभए त कहाँ दिन्छ, हेर्नु दिँदैन, न्युज हेर्नु भनेको दिँदैन।
बिचरा हाम्रो बाबालाई न्युज हेर्नु खालि फोनमा न्युज टिभी लगाइदिनु पऱ्यो भनेको खै टाइमै पाएकै छुइनँ।
म त न्युज हेर्नु पायो भने भइगयो, मलाई त केही पनि चाहिँदैन।
केही चाहिँदैन, त्यो न्युजले खानु दिन्छ अन्त।
किनभने यो देश विदेशमा के भइरहेको छ यसो हेऱ्यो भने त थाहा हुन्छ नि।
टिभी त छ नि है, भएको नभएको एउटै छ हाम्रो टिभी।
टिभी त के अहिले जुगमा हेर्दैन पनि।
उयो हालिदिनुपर्छ हौ केबल, केबल नभए डिस्क लगायो भने आइहाल्छ नि न्युज, आजतक जी न्युजहरू त।
र अहिलेको ट्याग टिभीको उयो छ, अहिले त त्यो ठुलो टिभी त नदेखाए पनि हुन्छ,
त्यही त, लाज पो हुन्छ हाम्रो जस्तो टिभी त है।
मान्छे हाँस्छ, यो जुनी कस्तो जुग हो जुग।
अब नानीहरूको पालोमा झन् कस्तो हुन्छ होला।
अब नानीहरूको पालामा त के हात हातमै हुन्छ नि सबै, रिमोट चलाउँछ निस्किहाल्छ।
अब भने चाहिँ म चाहिँ यहाँनिर बोरा काट्दैछु। चुल्हा बनाउनुको लागि चाहिँ पहिला चाहिँ यस्तो बोरा हुनुपर्छ है। यो बोरा काटेर चाहिँ पुरा धुलो काट्नुपर्छ बोरा चाहिँ। त्यसको बादमा चाहिँ यो बोरा र माटो चाहिँ मिलाएर मुछ्नुपर्छ नि त, हतपत फुट्दैन अनि चाहिँ भत्किँदैन चुल्हा चाहिँ है। त्यही भएर मैले चाहिँ यहाँनिर पहिला चाहिँ बोरा काट। यहाँ चाहिँ टिन काटेर रेडी छ है। अब यसलाई चाहिँ यहाँ चाहिँ टिन यस्तो पाराले काट्नुपर्छ है। यस्तो गरेर काटिदिएको छ साइलन भाइले। अब यसलाई चाहिँ पुरा बिट मिलाउनुपर्छ है, कुटेर बिट मिलाएर मात्रै बनाउँछु। कस्तो हातमा टाल्यो भने नि नजाँदो रहेछ बाबा यो माटो त, चम्पक जस्तो रहेछ। चाहिँ भिजाइराखिदिएको है, यत्तिकै पास बस्छ। अहिले गर्नुपर्छ यसको काम। अब चाहिँ खाना बनाउनुपर्छ।
मौसम पनि यस्तो हुन थाल्यो, कालो बादल लाग्यो त बाबा, पानी पर्ने रहेछ। भटाभटी खाना बनाउँछु। कस्तो मजाले उक्लिराखेको थिएँ, बादल ड्याम्मै लागेर यस्तो भयो, चाँडो हुन्छ अरूभन्दा पनि। बिना चाहिँ उता बारीमा। अब चाहिँ म चाहिँ फेरि माटो भिजाइरहेको छु है चुल्हाको चाहिँ, र खाना बनाउनु सुरु गरेको ढिलो भइसक्यो। खाना खाएर मात्रै बनाउनु पऱ्यो चुल्हा है। आज चाहिँ चुल्हा बनाउँदै दिन जाला जस्तो छ मेरो चाहिँ। यस्तो घिनलाग्दो चप्पल खुट्टा भन्दै बारीबाटै कुदेर आएर है बडी।
यहाँ होइन कि यो पानी पुरा जान्छ, हिलो लाग्छ खुट्टामा। ए यसो फकै भएर है।
यो के मजाको रहेछ हेर्नु नि।
त्यस्तोहरू त हामीलाई नहुने रहेछ नि।
ए केटा लाउनु त
यो भएर के गर्नु, यस्तो मन पर्दैन नि त।
म मन पर्दैन।
काकीले कुन चाहिँ लग्यो?
गयो सेल सेल पनि भारी बोकेर। ल हाम्रो बाबालाई एक्लै सब्जी केलाउनु लाग्यो अरे बडीले हो। अब मुन्टा केलाउने नगि खुवाइ हुने भयो आज मुन्टा। बाबाले चुप लागेर गएर पराक पराक टिपेर ल्याउनु भएछ।
स्कुल मचान त लाउँदैन होला। के
मचान लाउँदैन होला, अब इस्कुस खाइदिनुपर्छ मुन्टा। यस्तै छ आज भने चाहिँ अर्ग्यानिक सब्जी मात्रै छ। इस्कुसको मुन्टा है, म त त्यति मन पर्दैन, तर इस्कुसको मुन्टा साग, रायोको साग चाहिँ मेरो बेस्ट हो।
मचानमा
इस्कुसको मुन्टा चाहिँ ठिकै थियो। नानीहरूको स्कुल छुट्टी भयो।
यति।
अहिले भने चाहिँ मेरो खाना चाहिँ पाकिसकेको छ है। अब चाहिँ सब्जी बनाउने, सब्जी चाहिँ यहाँ छ आज अर्ग्यानिक इस्कुसको मुन्टा है, बाबाले टिप्नु भएछ, र मटर है। अब चाहिँ म भटाभटी बनाउने, किन भन्दाखेरि आज चाहिँ 12 नागिसकेको छ नि त। म चाहिँ बिहानभरि के गर्दा के गर्दा घरहरू सफा गर्दा अब चाहिँ भटाभटी बनाउने। सुब्बत अरे अहिले भ्याउँछ। भोक लाग्यो तिमीलाई?
अन्त
ए अब खाना त ढिलो भयो आज अझै।
जिउको पेला कुन चाहिँ चलाउनु भयो? जिउको पेला।
मटरको सब्जी, मटर र मुन्टा। मुन्टाको सब्जीसँग बाबा चाहिँ फर्स्टमा खानुहुँदैछ। भेनाहरू आउनुहुन्छ होला भनेर त आउनु भएन रहेछ। हाम्रो गाउँमा चाहिँ आज यहाँ रुदेन लेप्चा सर है आउनु हुँदैछ नि त हामीले। अब चाहिँ हामी पर जानु आँटेको काकाहरूकोमा। भाइलाई कत्रो यत्रो?
अलिक यत्रो त यो त आमालाई त्यत्रो।
आमालाई यत्रो।
ए आज हाम्रो चाहिँ सबै मटर हो।
चाहिँ हामी खाना खानु आँटेको चाहिँ बाबाको।
बाबा
लु तिम्रो यो
पैसा पनि परेन।
नयाँ छ
फटाफट खाऊ न तिमी त अन्डा मात्रै खाएर अहिले भोलि दुख्ला नि। इस्कुसको मुन्टा नि खुवाइदियो है काका, होइन काका? इस्कुसको मुन्टा नि खुवाइदियो।
खालि आयो होला नि त।
चाहिँ पास भइसकेको छ, अब मुसिन्छ। हेर्नु न क्या दामी है।
दुईजना घरको परिवार छ र दुईजना पाहुना आयो भने सुत्ने ठाउँ
यहाँ हेर्नु न ल्यास ल्यास माटो, एउटा ढुङ्गा छैन हौ, कस्तो दामी बम जस्तै रहेछ कि।
छैन। म पनि त्यहीँबाटै ल्याउँछु, केटाकेटीलाई ल्याउँछु।
अब चाहिँ पास भयो यो माटो। मजाले मुछेर चाहिँ टाइट गरेर चाहिँ हल्का कम्ती हाल्नु पऱ्यो माटो बाहिर।
लुगा कुट्ने मुङ्ग्रोले ब्ल्याङ ब्ल्याङ हो, त्यस्तरी कुट्नु नि त्यहाँ,
यहाँ मेरो हातले हुँदैन कुट्नु, अस्ति लडेर ठोकिरहेको छ।
त्यो त्यहाँ नझिक्नु।
किन कुट्नुपर्छ माटो?
अलिकति पानी हाल्दै खुट्टाले मार्दै अलिकति पानी हाल्दै
पहिला घर टाल्दा त्यसरी गर्थ्यो है उहिलेको मान्छेहरूले। घर भित्ता टाल्यो भने चाहिँ यस्तै माटो हो त। यो त भित्ता टाल्ने माटो रहेछ हौ, क्या दामी।
खुट्टाले माटो भन्छ खुट्टाले।
मलाई किचन हेर्नु बनाइदिएको भए त म यस्तै माटो हालेको थिएँ नि त, भित्र छापेको थिएँ। बेसी बाक्लो चाहिँ हाल्दिनँ किनभने अलिक खुल्लै होस्। बाबा गम जस्तै माटो ट्याप ट्याप हालिदिनु, पात्ता हालिदिनु पऱ्यो है, उचाल्नु नि सक्ने खालको।
आमा छोराले बनाइदिएको चुल्हा
एउटा टाउको दुखेको दबाई दिनु न पल्लो घरमा, त्यो माथि छ।
आमा टाल्यो यहाँ, यी टाल्यो।
कस्तो भयो चुला? चुलाको नक्सा आउँदैछ तर अझै है, यहाँभित्र देखाइदिनु कस्तो लाग्छ।
दामी भएछ, दामी भएछ।
भित्र पनि हुनु पऱ्यो नि, चुला बनाएपछि त भित्र पनि हुनु।
भित्र कहाँ अब कसरी देख्नु, माथिबाट चुम्का चाहिँ बनाएको छैन।
चुम्का त लाग्छ नि टाइम, अब यो सोचिन दिनुपर्छ।
सोचिनु दिएपछि चाहिँ
यहाँ चाहिँ बाबाले चिया बनाएर ल्याउनु भएको अरे।
नातिलाई चिया कति काम गर्यो यसले। मैले चाहिँ चुला चाहिँ यत्तिको चाहिँ बनाइराखेको छु है। अब चाहिँ यसमा चाहिँ बिहान काटेको बोरा र मुसेको माटो चाहिँ पुगेन नि त माथिको चम्का बनाउनु चाहिँ है। अब चाहिँ भोलि बनाउँछु। आजको लागि चाहिँ यतिमै इन्ड गरिदिइराखेको छु चुलाको काम चाहिँ है। त्यस्तो मजाको भएको छ। म चाहिँ अब हत्तु भएँ चुला बनाएर, अब एकछिन लागेँ परतिर है। पर काकाहरूकोमा गएको एकछिन म चाहिँ। आम्मामा कम्मर दुखिरहेछ हिजो माटो बोकेकोले।
कट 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 कम्मर दुख्दो रहेछ, हामी त सक्दैन रहेछ है। घाम पनि माथि पुगिसकेको छ है। म चाहिँ एकछिन पर काकाहरूकोमा गएको, एकछिन पुगेर आउँछु ल, फोन गर्नु नि अहिले गयो भने। लु अहिले भने चाहिँ म चाहिँ बेलुकाको खाना बनाउँदैछु है। खाना चाहिँ पाकिसकेको छ। नानी चाहिँ यहाँनिर प्याज खाँदैछ है। म चाहिँ यहाँनिर माछा बनाउनु आँटेको आज चाहिँ है। अघि बिहान नै राखिराखेको थिएँ, त्यही भएर बेलुकाको लागि यहाँ चाहिँ म अहिले फ्राई गर्नु आँटेको, हल्दी र नुन लगाएर। आज चाहिँ माछाको सुप हुन्छ। कम्ती तेलमा फ्राई गर्दैछु आज चाहिँ मैले माछा, पुरा तेल चाहिँ बेसी हुँदो रहेछ नि त,
ल्यायो।
त्यो होइन, एकदम तेल कम्ती हालेर फ्राई गरेको है मैले, किन भन्दाखेरि पुरा बोसो आउँछ नि त्यसको चाहिँ, ज्यादा तेल खानु हुँदैन। अन्त
के हुन्छ? Rice cooker.
मेरो चाहिँ फिस फ्राई भइसक्यो। अब चाहिँ यहाँनिर तेल खारिराखेको छ। अब यसलाई चाहिँ यहाँनिर चाहिँ रस बनाउँछु। भोकले ऊ फिस गन्दैछ,
7, 8, 9, 10, 11, 12वटा, 12वटा छ।
कतिवटा पाक्छ भइसक्यो रहेछ हो र। अनि भोक लाग्यो, भोक लाग्यो अरे मेरो छोरालाई।
यस, 12वटा छ माछा।
ल अब चाहिँ पिस लगाइदिन्छु। ल अब चाहिँ रेडी हुनु आँटिसकेको छ हाम्रो फिस सुप है। यो चाहिँ बछुवा कि के भन्छ है, काँडा कम्ती हुने, त्यसले गर्दा चाहिँ हामीले सुप खाने भनेर चाहिँ सुप लगाएको।
मलाई
बहिनी खान्छस्?
तितो हुन्छ यो सबै,
मलाई पनि कम्ती हाल्नु।
मलाई
त्यति त तिमी कहाँ सक्छौ?
तितो पो हुन्छ त्यो त, तितो।
त्यो
हाल्दै हेर्छु नि त, लु खानु पऱ्यो नि त ल। कस्तो तितो हुन्छ नानी। हो यो बहिनीको त न, यो बहिनीको मान्छे सानो भयो भने डाइरेक्टर ठुलै छ है बहिनी।
यो त अलिअलि तितो रहेछ।
यो बाबाको, यो मेरो। अब चाहिँ हामी बेलुकाको खाना खानु आँटेको। पानी चाहिँ
आज चाहिँ नि मछली रहेछ, मछली रेसिपी। यसमा त्यो उयो पनि रहेछ, के अरे लो पनि है।
लो
लो चाहिँ खानु चाहिँ राम्रो हो, तर अलिक तितो हुन्छ।
मामा पनि छ लो।
बाबाले चाहिँ मछली खानु हुँदैन, मछली खानु चाहिँ हामी चारजना मात्रै,
बाबाले अघि खाना खानु भएर पनि सुत्नु भइसक्यो।
मछली खानु हुँदैन नि त बाबा चाहिँ। मिठो टेस्टी।
एक मिनट
के भयो, अड्क्यो?
वाटर बोतल माथि
कसले हाल्दिमा रस?
मैले छिटो छिटो आमासँग खाऊ। मिठो ज्याकेट लगाएर कहाँ छोड्यो होइन नि,
कुरो घुर्नु।
किन खानुपर्छ।
पुरा खान्छ होइन? माछा खायौ?
कता नबोलाउ क्या हौ? अघि पनि चिनी ड्याममै छरिरहेको थियो।
पुरा खान्छ चिनी, चोरी चोरी खाइन्छ।
माथि आयो यहाँ ढाड।
पहिला भात खाऊ न। पुरा खा, खाऊ न, सक्नु आँट्यो त्यहाँदेखि जानु।